उपासक उपासिकाहरू माता नमारेको होस्, पितालाई मारेको नहोस्, भगवानलाई घाइते नबनाएको होस्, सङ्घ भेद गरेको नहोस्, अरहन्तलाई हत्या नगरेको होस्, यति छ भने पार चाहिँ उपासक उपासिकाले आचरण गर्ने भने अरू अकुशलहरू सबैलाई हटाउन सकिन्छ विपश्यना ज्ञानले। सुन्नुभयो? यिनी पञ्चनन्द्रिय कर्म चाहिँ गरेको छ भने पार चाहिँ अकुशलहरूलाई यो चाहिँ गरे पार पनि के हुन्छ, पारमिता मात्रै बन्छ, आउने द्वितीय भवमा चाहिँ आवश्यक नरक जान पर्दछ। मातालाई मारेको, पितालाई मारेको इत्यादि त्यो कुरामा चाहिँ धेरै जग्गा भनिदिन्छु। आफ्ना छोराछोरीहरूलाई पनि सानैदेखिबाट बहुसूत्र हुनको लागि मातापिताहरूले घर पुगेपछि भनिदिनुहोस् होला। कसै कसै छोराछोरीले मातापितालाई गरेर खिलाउन अल्छी लाग्दाखेरि डक्टरसित मिलेर नि स्लो पोइजन भन्ने दबाईहरू हान्ने चलन छ। हो त्यो कारणले गर्दा के हुन्छ, पञ्चनन्द्रिय कर्म लाग्छ। पञ्चनन्द्रिय कर्म लाग्यो भनेपछि चाहिँ आवश्यक नरक जान पर्छ कि पर्दैन? पर्छ। हो तिनी कुरालाई चाहिँ मातापिताले सानैदेखिबाट आफ्ना छोरछोरीलाई चाहिँ सिकाएर राख्न पर्दछ, यस्तो यस्तो खतरनाक छ भनेर चाहिँ, होइन त? हो त्यो कारणले गर्दाखेरि यति पञ्चनन्द्रिय कर्म छैन भने पहिला अब आफूले जे अकुशल गरियो गरियो, अब तिनलाई सोचेर बस्ने त, सोचेर बस्यो भने त अब के भन्छ, शोकतापमा मात्रै परिन्छ। गरियो त अब त्यसलाई संवेग लिएर मैले अब चाहिँ नि अकुशल नहुनको लागि, भइसकेका अकुशलहरू क्षय हुनको लागि, नि नभएका कुशलहरू हुनको लागि, भएका कुशलहरू बढेर जानको लागि भनेर आचरण गर्छु भनेर चाहिँ आचरण गर्नुभयो भने पहिलाका अकुशलहरूलाई पारमी अनुसार हटाउन सकिन्छ कि सकिँदैन? हो त्यसरी चाहिँ आफूले कोसिस गर्दै जाने हो भने चाहिँ निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। पहिला जे गरियो गरियो, तर आफूले ठुला कर्महरू त गरिरहेको छैन, होइन त? हो त्यो कारणले गर्दाखेरि चाहिँ यसमा डराउन पर्ने काम पनि छैन। अब जान्नेपछि चाहिँ नगर्ने, जानेपछि गर्ने कि नगर्ने?